कृपया तपाईँहरू सुनिदिनुहोस् र यो बाबुलाई यो समय दिनेछु, सबको ताली बजाउनेछौँ।
सबैजना जय मसीह। आज म हितोपदेश 1 अध्यायको 1 पददेखि हितोपदेश 3 अध्यायको 10 पदसम्म भन्न गइरहेको छु। मलाई ध्यान दिएर सुनिदिनु होला। दाउदका छोरा इजरायलका राजा सलोमनका हितोपदेश, जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, एक अनुशासित र विवेकी जीवन जिउनेछन्। सोझाहरू विवेकी बन्नेछन् र जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्। बुद्धिमानले सुनुन् र तिनीहरूको ज्ञान बढोस् र विवेकशील व्यक्तिलाई अगुवाई दियोस्। जसद्वारा हितोपदेश दृष्टान्तहरू, बुद्धिमानका हान र रहस्यका कुराहरू तिनीहरूले बुझुन्। परमप्रभुको भय मान्नु नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। हे मेरो छोरा, आफ्नो बुबाको आज्ञा सुन र आफ्नी आमाको सुर्ता नत्याग। ती तेरो सिंहसभाको मुकुट र ती तेरो गलामा सम्मानको हार हुनेछ। हे मेरो छोरा, यदि पापीहरू तँलाई बहकाउन खोज्यो भने तिनीहरूको बहकाउन नलाग। तिनीहरूले भलान्, आओ हामी सिंह कसैको रक्तपात गर्न ढुकी बसौँ, कुनै निर्दोषलाई लुट्न ढुकी बसौँ। सिंहानी निरी र तराई जङ्गलमा परी जस्तो पिठ पुग्नेहरू झैँ हामीहरू नै तिनीहरूलाई पुरी दिँदै हुँदौँ। हामी सबै किसिमका बङ्गुरको थोकहरू हुन्छौँ र लुकामा सबले आफ्नो घर गर्नेछौँ। तिमी हामीसँग सरह हौ, सोझा रहौ, हामी लुटको थैलोबाट बाँड्नेछौँ। हे मेरो छोरा, तिनीहरूसँग नजा, तिनीहरूको मार्गमा पाइला राख, किनकि तिनीहरूको पापले हतारिन्छ र तिनीहरू रक्तपात गर्न आतुरी गर्छन्। सबै पक्षहरूको नजरमा सामु जाल फेर्न कति व्यर्थ। यी मानिसहरू आफ्नै रगतलाई ढुकिरहन्छन्, यिनीहरू पछि पनि ढुकिरहन्छन्। बैमासी कमाउनेपट्टि लाग्नेहरूको अन्त्य यस किसिमले हुन्छ। ईर्ष्याले धन आर्जन गर्नेहरूको जीवन त्यसरी रहिजान्छ। बुद्धि सहरहरूमा चल्छ, बुद्धि सडकहरूमा चल्छ शैली गराउँछ, त्यसले आफ्नो आवाज बजारहरूमा उचाल्छ। होलाले भरिएका गर्मीहरूको बर्खामाथि त्यो चिच्याउँछ, सहरहरूको मूल ढोकाहरूमा यसैसित भाषण गर्छ। हे निर्बुद्धि हो, कहिलेसम्म तिम्रो आफ्नो बुद्धिहीन मार्गलाई प्रेम गरिरहने? कहिलेसम्म खिलिलाउनेहरू खिलिलाइरहनमा मग्न भइरहने र मूर्खले ज्ञानलाई घृणा गर्दै रहने? यदि तिमीहरूले मेरो हप्की ग्रहण गरेका भए मैले आफ्नो नीतिका कुराहरू तिम्रो सामु पुर्याउँथेँ र मेरो विचारहरू तिमीलाई थाहा गराउँथेँ। तर मैले बोलाउँदा तिमीहरूले इन्कारी गरेको हुनाले र मेरो हातहरूलाई कसैले ध्यान नदिएको हुनाले, मेरो सबै अर्जीलाई तिमीहरूले बेवास्ता गरेको हुनाले, मेरो हप्की ग्रहण नगरेको हुनाले, तिमीहरूलाई आपत्ति आइपरेको म आफै तिमीहरू विपत्तिमा छोड्दा म खिलिरहनेछु। जब आँधीबेहरी झैँ विपत्तिले तिमीहरूलाई ढाक्छ, जब भुइँमरी झैँ आपत्ति तिमीहरूमाथि मडारिएर आउँछ, जब सङ्कट र दुःखले तिमीहरूलाई डुबाउँछ, तब तिनीहरूले मलाई पुकारेछन्, तर मैले जवाब दिने छैन। तिनीहरूले मेरो खोजी गरेछन्, तर मलाई भेटाउने छैनन्। तिनीहरूले ज्ञानलाई घृणा गरेको हुनाले, परमप्रभुको भय मान्न नचाहेको हुनाले, तिनीहरूले मेरो अर्जी ग्रहण नगरेको हुनाले, मेरो हप्की तिरस्कार गरेको हुनाले, तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन् र आफ्नो कपटीपनाको फलले आफूलाई लागिनेछन्। आफ्नो मनमानीपनले गर्दा निर्बुद्धिहरू मर्नेछन् र मूर्खहरूको आफ्नो निश्चितताले तिनीहरूमाथि नाश आइपर्नेछ। तर मैले भनेको कुरा जसले सुन्छन् तिनीहरू सुरक्षामा लिनेछन् र हानि नोक्सानीको डर बिना ढुक्क रहनेछन्। 2 अध्याय। हे मेरो छोरी, यदि तैँले मेरो वचनहरू ग्रहण गरिस् र मेरो आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू ध्यान दिइस् र तेरो दिललाई समझशक्तितिर लगाइस् भने, अन्तर्दृष्टिलाई पुकार गरिस् र समझशक्ति पाउनलाई चौकसाले पुकारिस् भने, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गाढ धन झैँ त्यो खनिस् भने, तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्छस्। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझशक्तिका कुराहरू निस्किन्छन्। उहाँले इमान्दारका लागि आफ्नो भण्डारमा निश्चय साँचेर।